Hello guys, lasso fast fulla and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरूसँग फेरि पनि उपस्थित भइसकेको छु। बिहान चाहिँ एकदम दिन बिग्रिएको थियो होइन, तर अहिले चाहिँ यो दिन गजब भएको छ, पुरै घाम लागेको छ। अनि अहिले चाहिँ बिहान चाहिँ तर पुरा पानी पनि पर्यो, पुरा भन्दा पनि ठिकै ठिकै खालको पानी पनि पर्यो। अनि अहिले चाहिँ अब घाम लागेको छ, न्यानो छ, ठिकै खालको स्मुथ पारा घाम लागेको अवस्था छ। अनि फ्याक्ट्रीहरू पनि चलिसकेको छ। म एकछिन अफिसमा पनि गएर आइसकेँ। अफिसमा सानो कामहरू थियो, त्यो सकेर पनि आइसकिसकेँ। भाइहरू दुईजना सचिन र बालेन चाहिँ एकछिन तलतिर गएको छ गाडी लगेर। अनि म चाहिँ यहाँ छु, सुमन घरभित्रै छ। पानी परेको हुनाले आज खासै वस्तुहरू पनि बाहिर निकालिएको छैन, गोठमै छ। उनीहरूलाई त्यही खानेकुराहरू दिएको छ। सो गाइज, ल मेरो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। र म अहिले चाहिँ अफिसमा आइसकेँ, अफिसमा आएर कामहरू पनि अलिकति सुरु गरिसकेको छु। ल गाइज, भाइहरूले दाउहरू पनि लिएर आइसकिसक्यो। के भन्छ, घाँस पनि यो 4 आनाके मुर्गी 8 आनाके मसला भने जस्तो भइरहेको छ। दुई भारी घाँसलाई यत्रो गाडी लगेर दुई दुईजना बिहानैदेखि तल गएर आउँदाखेरि यति लिएर आयो, एनुअली आयो। अब भात खाएर गर्नु। म चाहिँ एकछिन स्कुलमा मिटिङ छ, म चाहिँ अब मिटिङमा जानु पर्यो। ओ सुमन भाइ, भाँडा हेर त पर कस्तो ल। अब मिटिङ जाने, अन्त टक्क मिटिङमा गएर सकेर आज अलिकति कामहरू गर्नु छ। आज पानी परेकोले होला चियाबारीहरू पनि कस्तो मजाको देखिएको छ यहाँबाट। स्कुल बुक्के दादा भएको होइन।
नमस्कार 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 नमस्कार।
यस्तो भयो, कस्तो भयो भन्नुहुन्छ भने म ठ्याक्कै यहाँ सुन्नु नि, यहाँ सुन्नु, यहाँ हाम्रो कुरो हुँदैछ त।
कस्तो तेरो तैँले कति बेला भन्छ मलाई, कति बेला आउँछु तैँले भन्नु? तैँले कति बेला, तँ कति बेला आउँछु भन् तँलाई,
ठ्याक्कै 10 बजी म
नमस्कार हजुर।
तँ कति बेला आउँछु भन्नु भन्नु है? मलाई के भन्ने थिइस्?
नमस्कार हजुर। नमस्कार हजुर।
मलाई के भन्थिस् भन्दा?
ए नमस्कार हजुर। यो भिडियो गरेर यसरी नहर्काउनु होला।
नमस्कार सर, नमस्कार।
मलाई के भन्थिस् भन्छ?
होइन, म त ठ्याक्कै घडीको सुइरो 12 पुग्न 10 मिनट बाँकी थियो।
तँ बढी नबोले
हाम्रो यता
सर आइदिनु भएन।
के भन्,
अस्ति अखबार
सरलाई मैले कल गरेको, लु म खाना खाँदैछु भन्ने भएपछि मैले ल्याएको मोटरसाइकलै नै फर्काएर लगेर
के भन्थिस् हिजो चाहिँ के भन्थिस् तैँले? सल्लाह तेरो
अनि 10 बजी भन्दा 12 बजी आउने होइन,
आउने त
आज 12 त बजेको छैन म होइन, हिजोकै थियो नि त टार्गेट हो, त्यो भएको
सबभन्दा अगाडि आउनुभएको दसैँ पनि
के भन्थिस् मलाई?
कारणले पनि त्यो
ऊ इलाम आउँदैछु भन्दाखेरि चुरे घाँटीमा हिँड्दै गर्ने मान्छे ऊ।
ओइ के
इलाममा छु भन्दाखेरि ऊ चुरे घाँटीमा हुँदै गएको
होइन।
हिँड्दैछ क्या त्यति बेला पनि?
अँ चुरे घाँटीमा।
म त फेरि ठ्याक्कै साँच्ची हो त, रियल 100मा 100% हो नि त, म त झुट बोल्न जान्दिनँ।
तँ नबोल है, तेरो त क्रिया हुन्छ। यो कति बज्यो त घडी? म अर्काकोलाई नभने आफ्नो।
अहिले त त्यही मैले फेरि दोबारा फेरि कल गरेर लु लु ज्याकेट लगाउँछु भने अहिले त फेरि ज्याकेट पनि लगाएर यहाँ।
अहिले चाहिँ मौसम यस्तो छ गाइज होइन। म चाहिँ मिटिङ सकेर अहिले घरमा आइसकेको छु। अब एकछिन यहाँ अब थियो स्कुलको मिटिङहरू थियो, टक्क सक्यो। अनि अब आइयो घरमा। अब त्यही त हो नि, सुमन छ यहाँ। अब कामहरू गर्नु छ। अब चाहिँ अफिस जान्छु। आज अफिसमा चाहिँ आज अलिक निकै कामहरू गर्नु छ। अनि प्लान पनि गरिरहेको छु त्यो गर्छु भनेर, रेडी पनि भइरहेको छु। बिहानदेखि भर्खर भैँसी निकाल्दैछ। चिसो थियो क्या बिहान पनि एकदम, मौसम पनि। अहिले चाहिँ यस्तो खालको मौसम भइरहेछ। ओ पानी पर्यो, तर पानी भने जस्तो आइदिएन हौ, कम्ती यहाँ छ। ठुलो आइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको छ। तर अब चाहिँ हामी खाजा खान लागेको छौँ। खाजा यहाँ मेरो टेबलमा आइसकेको छ, आलु उसिनेको, मिठो छ हामीले। अनि पुरा कामहरू धेरै गरियो होइन, अफिसको कामहरू मेनली।
अफिस सेटअपमा पुरै चेन्ज गरियो, पुरा सुपर क्लिनअप गरियो। अनि अब ठ्याक्क भाइले खाजा बनाएर ल्याइदियो, आलु उसिनेको, त्यही खाँदैछ आज। यो चाहिँ अब हाम्रो टी टेस्टिङ हुन लागेको छ। यो यसरी ठ्याक्क यसरी गरेर यो चाहिँ स्याम्पल हो, स्याम्पलहरू टक्कै रेडी भइसक्यो होइन। आज चाहिँ अब टी टेस्टिङ गर्ने, धेरै पछाडि टी टेस्टिङ गर्न लागिरहेको छु। फर्स्ट सिप हो। Good good good. यसरी चाहिँ टेस्टिङ हुन्छ होइन। अब यो मेन चाहिँ हामीले अब यसलाई खाएर चाखेरै भन्नुपर्छ क्या। नाइस। ल गाइज, म चाहिँ भर्खर अफिसबाट आउँदैछु, रात परिसकेको छ, काम गर्दा गर्दा ढिलो भयो। अनि कामहरू सबै सकेर फ्याक्ट्री चाहिँ स्टिल चलिरहेछ, भाइहरू सबै काम गरिरहेछ। म चाहिँ बल्ल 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 सो टायर्ड भएर चाहिँ घरमा आइसकेको छु। अब खाना खाने, I feel quite hungry as well. So अब चाहिँ खाना खानुको लागि चाहिँ म वहाँ जाँदैछु होइन। घरमा अब आइपुगेँ भनौँ न। अब हाम्रो खै अर्ग्यानिक खाना के हुँदैछ भाइ? खाना पाक्यो? ओके, त्यसो भए खाना खाउँ है। ल खानासाना रेडी भइसकेको छ, अब खाना खाइन्छ अनि खाना खाएर सुतिन्छ। ल गाइस, अब म चाहिँ खाना खानु लागेँ। अब मलाई खाना सुमनले दिनेवाला छ। हाम्रो खतरा कुक हो। ए बिस्तारै ल, भाँडो ठ्याङ्गै आवाज आउनु हुँदैन हो, त्यही हाल ट्याक्क खतरा दिनु लागेको छ होइन। आज चाहिँ दिनभरि अब यस्तो भयो क्या, काम पनि तपाईँको बिहानै उठ्यो, बिहान पानी पऱ्यो होइन, यस्तो अल्छी लाग्दो दिन भएको थियो। स्टार्टिङ चाहिँ लास्टै बोर भएको थियो। अनि दाल चाहिँ केमा हाल्ने? अनि एकदम दिन चाहिँ स्टार्टिङ चाहिँ बोर भएको थियो होइन, हुच्चु लगाएर पानी परेको थियो, अल्छी लाग्दो भएको थियो। त्यहाँबाट फेरि लाइक 8 बजीतिरबाट फेरि चेन्ज भयो क्या वेदर, तपाईँको घाम लाग्यो, तपाईँको यस्तो खतरा घाम लाग्यो। 11, 11:30, 12 बजीदेखि फेरि दिन यस्तो बिग्रियो कि तपाईँको फेरि पानी पर्न थाल्यो। पानी पऱ्यो, त्यस पछाडि फेरि रह्यो, पानी रह्यो, अनि त्यस पछाडि घाम लाग्यो, चिसो भयो त्यो एकदम मौसम चेन्जेस भयो। अनि आफू पनि बिजी भयो आज, लास्टै व्यस्त भयो। बिहानै उठ्यो कि अनि त्यही हो, जाडो यताउति कामसाम खाजाखुजुक थियो। अनि त्यस पछाडि फेरि तपाईँ स्कुलको मिटिङ थियो, स्कुल पनि गएँ, अनि मिटिङहरू सकेँ। अनि मिटिङ सकेर फेरि ब्याक टु फ्याक्ट्री। अनि आज चाहिँ पुरा बाहिरमा भएर चाहिँ नि पुरा फ्याक्ट्रीहरू अफिसहरू सबै सरसफाइ गर्नुपर्ने थियो अफिसको हाम्रो अरू अनि के भन्छ स्टाफहरू चाहिँ अहिलेसम्म मैले बोलाएको छैन नि त, अब बोलाउने बेला भर्खर हुँदैछ। अनि आफै सरसफाइ गर्नुपर्ने गरेर अनि रेडी गरेर दिनभरि यताउति गरेर अनि चियाहरू यताउति हेरेर गरेर चाहिँ अनि टक्क बल्ल बल्ल सकेर अनि आइयो। र फाइनल्ली चाहिँ अब खाना पनि आइसकेको छ। अब म खाना खान लागेको छु। र आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। थुदुछे, बाई बाई।